कि मेन गेट नै अनामनगर पछाडिवाला गेट छ। र सुन्नु, एक काम ई के छै अपना के ई के छै ऊ अनामनगर से भीतर घुसे के वही था ना पुवरी। हाँ, वो तो पुवे के अथी के छै पुवारी। हाँ, हनुमान मंदिर से तनी अगाडि जाकर तो गेट छै। ए ठीक छै, ठीक छै। हमरा ठाम से अथी पठाउ पठाउले कि हमके लागै छै पठाउ लगे भूकम्प 5 नम्बर निक्लै छै। हेतै, ल हेतै हेतै। अता ऊ जतऽ ठीक छै, ठीक छै। हमके लगा ऊ गृह मन्त्रालय से घुसै छै ना, चाहे चाहे होइए ना। ठीक छै, ठीक छै, हेतै। राजन देव नै, राजन देव मात्र, राजन देव। ल यो भयो होला होइन?
अँ।
ल निकालिदिने यो रबर ब्यान्डहरू के गर्ने?
रबर भोलि बिहानतिर निकाल्नु दाइ राम्रो हुन्छ है।
ए त्यसो यसो गर्नु, यतिकै राख्दा फेरि कस्तो देखिदियो। ठिकै छ ल। मैले कसरी पे गर्नु पर्यो? कति दिएँ?
के अरे दाइ, यसको not to रहेछ दाइ, अलिकति 200 रुपियाँ जस्तो महँगो पऱ्यो मलाई।
ए
त्यो एउटा ग्लास नै हालिदिउँला नि दाइ म त्यसमा।
केमा?
त्यो तपाईँको त्यसमा
ए कति भन्नु न।
27 गरिदिनु, म ग्लास नै हालिदिन्छु कि।
होइन होइन, 25 नै गर्नु, ग्लास पनि हालिदिउँ ल, 25मा हालिदिउँ। त्यो पनि मैले क्यास भ्याउँछ भ्याउँछ।
त्यतिमा त भ्याउँदैन नि दाइ यार।
नै अब क्यास निकाल्नु ल मिलाउनु न।
पर्खिनु एक मिनट है दाइ।
अब मलाई हतार छ भाइ, त्यहाँ होइन फोन आएको रहेछ।
ल ल।
रबर ब्यान्ड चाहिँ भोलि मात्रै निकाल्नु मिल्ने।
अँ।
हेलो। अँ, अति लाइसेन्स छ। हजुर, हेतै हेतै हेतै, ठिक छ। ऊ सिडिओ कार्यालय से भित्र घुसेको ना? ओहो, फेरि त्यो रबरले त पुरा डिस्टर्ब गर्ने भयो नि।
केही डिस्टर्ब गर्दैन दाइ, ढुक्क।
इन्ड्राइभ। त्यो सिंहदरबार यता गेटलाई के भन्छ, कुन गेट भन्छ है त्यो ऊ होइन होइन, अर्को यतापट्टिको गेट छ नि।
पूर्वी गेट होला।